एनआरएनए युकेमा राजेन्द्र पुडासैनी नेतृत्वको नयाँ टिमले शपथ लिएको यो दृश्य देखाउँछौँ।
म सत्यनिष्ठापूर्वक यो विधान र यसको अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म गैरआवासीय नेपाली सङ्घको मूल्य र मान्यतालाई सर्वोपरि ठानी कर्तव्यनिष्ठ भई मन, वचन र कर्मले जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु। जय एनआरएन, जय मातृभूमि।
दर्शकवृन्द, आइतबार अल्डरसटमा आयोजित अधिवेशन तथा घोषणा सभामा नवनिर्वाचित अध्यक्ष राजेन्द्र पुडासैनी नेतृत्वको टिमले पदस्थापन गरेको यो दृश्य हो। निर्वाचन समितिका प्रमुख आयुक्त रामशरण सिंहखडाले नवनिर्वाचित कार्य समितिका पदाधिकारीलाई शपथ ग्रहण गराएका थिए भने सदस्य सचिव श्याम लुइटेलले कार्य समितिको नाम पढेर सुनाएका थिए। निर्वाचन समितिका सदस्यहरू राजन खकुराल र विमल गुरुङले माला र प्रमाणपत्र प्रदान गरेका थिए। दर्शकवृन्द, राजेन्द्र पुडासैनी नेतृत्वको नवनिर्वाचित कार्य समितिको खुल्ला उपाध्यक्षमा डाक्टर रक्षा थापा, उज्जवल कार्की र स्कटल्यान्डबाट रामप्रसाद कणेल, वेल्सबाट कृष्ण भण्डारी, नर्देन आयरल्यान्डबाट लीलाराम न्युरे उपाध्यक्ष बनेका छन्। महिला उपाध्यक्ष कमला श्रेष्ठ र महासचिव दिवाकर पाण्डे निर्वाचित भएका हुन्। सचिवमा डिएन खराल, कृष्ण देवकोटा, महिला सचिवमा छमकला नेउपाने, कोषाध्यक्षमा सरोज थापा, सहकोषाध्यक्षमा दीपक तिमिल्सेना, महिला संयोजकमा बिनु लामिछाने र युवा संयोजकमा वासुदेव पोखरेल निर्वाचित भएका छन्। यसैगरी कार्यसमिति सदस्यहरूमा लोकनाथ अधिकारी, गोपी प्रसाद सापकोटा, दीपक गैरे, विष्णुभक्त भट्टराई, दुर्गा परसाई काफ्ले, बालकृष्ण भूषाल, दिनेश परियार, मोहन ओली, शिवकान्त खराल, झपेन्द्र सापकोटा, प्रमोद भण्डारी रहेका छन्। बेलायतबाट प्रतिनिधित्व गर्ने आइसिसी सदस्यहरूमा विष्णु खरेल, तुङ्गभद्र भूषाल, छविलाल अर्याल निर्वाचित भएका छन्। राज्य समन्वय परिषद अन्तर्गत इङ्ल्यान्ड राज्यमा राममाया विष्ट, स्कटल्यान्डमा शेर केसी, वेल्समा विकास राणाभाट र नर्देन आयरल्यान्डमा पुणेश्वर कणेलको नेतृत्वमा कार्य समिति निर्वाचित भएको छ। प्रतिबद्धता मन्तव्यमा अध्यक्ष पुडासैनीका अठोटहरू यस्ता छन्। अहिले 25-27 का लागि अध्यक्षमा निर्वाचित राजेन्द्र पुडासैनी र महासचिव दिवाकर पाण्डे निर्वाचित हुनुभएको छ।
म सम्पूर्ण सदस्यहरूप्रति हार्दिक नमन गर्न चाहन्छु र मैले मेरो यो एक्सेप्टेन्स स्पिचलाई कन्टिन्युएसन गर्ने क्रममा thank you very much पूर्व निवर्तमान अध्यक्षज्यू र मलाई मेरो परिवार जसको महत्त्वपूर्ण समय, परिवारको महत्त्वपूर्ण हिस्सा, म घरको मूल मान्छे एनआरएनको अभियानमा समाजलाई एक ठाउँमा ल्याउनु पर्छ भन्ने अभियानमा हिँडेँ। घरमा अभिभावकको आवश्यकता हुँदाहुँदै पनि मैले समाजको लागि केही गर्नुपर्छ भनेर म लागेँ। यहाँहरूको समय मैले खोसेको छु, विशेष गरेर मेरो श्रीमती, thank you very much, मेरा छोराहरू thank you very much, बुहारीहरू thank you very much र मेरो best friend Ruby, thank you very much for letting me go out from my house. Ruby मेरो नातिनी हो र मेरो बेस्ट फ्रेन्ड पनि हो। ओस्कार लगायत मेरो सम्पूर्ण परिवार, इमिडिएट फ्यामिलीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो समाजलाई अगाडि कसरी बढाउने भन्ने बारेमा छलफल गर्छौँ र हाम्रो एक देश एक एनआरएन भन्ने अभियानमा हामी लाग्छौँ। एकताबद्ध बेलायतमा बस्ने सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा उभ्याउनको लागि हामीले प्रयास गर्छौँ।
नमस्कार दर्शकवृन्द, यति बेला हामी ओल्डरसटमा आइपुगेका छौँ। गैरआवासीय नेपाली सङ्घ एनआरएनए युकेको 25-27 का लागि निर्वाचन सकिएको छ। 26 जुलाईमा भएको निर्वाचनले राजेन्द्र पुडासैनीको अध्यक्षतामा नयाँ कार्य समिति निर्वाचित भएपछि अहिले अल्डरसटमा निर्वाचन समितिले अफिसियली घोषणा गर्ने कार्यक्रम छ।
Thank you very much यो संस्थाको साथ बचाएर यो संस्था अहिलेसम्म एनआरएन बेलायतमा छ भन्ने कुरा आज हामीले अनुभूत गराउन सकेका छौँ। अधिवेशन गरेका छौँ र अधिवेशनपछि हामीले नेतृत्वलाई हस्तान्तरण गरेका छौँ। यो हाम्रो लागि अहिले ठुलो अवसर भन्नुपर्ने परिस्थिति आयो। एनआरएनको साख बिग्रेको छ, हाम्रै कारणले बिग्रेको छ। सदस्य बनाउने ठाउँमा भोटर्स बनायौँ अनि महाधिवेशनमा प्रतिनिधि लाने कुरामा लडाइँ गऱ्यौँ अनि माथि गएर पदको लागि भागभन्डाको लागि झगडा गऱ्यौँ। त्यस कारणले संस्थाको साख बिग्रेको छ। थ्योरीमा धेरै कुराहरू राम्रा हुन्छन्, एनआरएनएका धेरै राम्रा कामहरू छन्, एनआरएनएको उद्देश्य पवित्र छ, तर हामीले गरेका क्रियाकलापहरूको कारणले गर्दा एनआरएनएको नाम लिन अहिले साह्रै गाह्रो छ। जुन कुरा अहिले सदस्यता बनाउने क्रममा अथवा सदस्यता अपिल गर्दा नेपाली समुदायले गरेको प्रतिक्रिया हेर्दा थाहा हुन्छ कि एनआरएनएका गतिविधिहरू सही ट्र्याकमा छैनन्। त्यसो भएको हुनाले I think beginning of 2025मा सदस्यता आह्वान गरेको जुनको 15 तारिकसम्म आउँदा बेलायत एनआरएनएको जननी भएको ठाउँ 1000 भन्दा कम सदस्य हुने कुराले समाजमा प्रश्नहरू उठ्न थाले। समाजमा उठेका प्रश्नहरूलाई हामीले छलफल गऱ्यौँ। मैले धेरै अगुवा एनआरएनका अभियन्ताहरूसँग सरसल्लाह गरेँ र बाटामा उभिएर आलोचना मात्रै गरेर हेरिरहेर संस्था बन्दैन भनेर सदस्य बन्नौँ, संस्था जोगाउँ भन्ने अभिप्रायले बेलायत स्थित प्रख्यात पत्रकार साथीहरू बनाएर लौ न सदस्यता अभियान ड्राइभ गर्नु पर्यो। यत्रोमा हाम्रो अभियानमा लाग्नुभएका वरिष्ठ एनआरएनएका नेताहरू भएको बेलायत 1000 भन्दा कम्ती सदस्य र हाम्रा भयङ्कर ठुल्ठुला प्रतिबद्धताहरू र संसारलाई जित्ने खालको आँट गरेर हिँड्ने हाम्रा एनआरएनका अभियन्ताहरू भएको ठाउँ बेलायत भन्न लाज लाग्ने परिस्थिति आयो भनेर हामीले सदस्यता अपिल गऱ्यौँ र 3501 सदस्य बन्यो भनेर उहाँहरूलाई गर्व गर्ने परिस्थितिमा हामीले पुर्यायौँ। मलाई आज बेलायतमा बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले एनआरएनएको पवित्र भावनालाई, एनआरएन संस्थाको पवित्रतालाई स्वीकार गरेर एनआरएनको माहौलमा आउने प्रतिबद्धताको सङ्केत गर्नुभएको छ। त्यसको लागि म सम्पूर्ण सदस्यहरूप्रति हार्दिक नमन गर्न चाहन्छु र मैले मेरो यो एक्सेप्टेन्स स्पिचलाई कन्टिन्युएसन गर्ने क्रममा thank you very much पूर्व निवर्तमान अध्यक्षज्यू र मलाई मेरो परिवार जसको महत्त्वपूर्ण समय, परिवारको महत्त्वपूर्ण हिस्सा म घरको मूल मान्छे एनआरएनको अभियानमा समाजलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने अभियानमा हिँडेँ। घरमा अभिभावकको आवश्यकता हुँदाहुँदै पनि मैले समाजको लागि केही गर्नुपर्छ भनेर म लागेँ। यहाँहरूको समय मैले खोसेको छु, विशेष गरेर मेरो श्रीमती thank you very much, मेरो छोराहरू thank you very much, बुहारीहरू thank you very much र मेरो best friend Ruby thank you very much for letting me go out from my house. Ruby मेरो नातिनी हो र मेरो बेस्ट फ्रेन्ड पनि हो। ओस्कार लगायत मेरो सम्पूर्ण परिवार इमिडिएट फ्यामिलीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो क्याम्पेन लिड गरेर अथवा राजेन्द्रजी तपाईँ अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनेर मलाई सहयोग गर्नुहुने मेरा क्याम्पेन कोअर्डिनेटर मेरा आदरणीय मित्र दिनेश घिमिरेज्यू, मेरा सहयोद्धा मित्र जसले समाजलाई हामीले नै अगाडि बढाउने हो, हाम्रो समाज हामीले अगाडि हिँडाउन सकेन भने अटोमेटिक प्यारासुटबाट आएर समाज कसैले हिँडाइँदैन भनेर भन्ने मेरा प्रिय मित्र पशुपति पोखरेल, त्यस्तै अर्की मेरी असल साथी हुनुहुन्छ, धेरै लामो समयदेखि समाज परिवर्तनको दिशामा हामी सँगै छौँ, सरस्वती केसीज्यू, त्यस्तै गरेर मैले नाम लेखेको छु बिर्सिन सक्ला भनेर गङ्गा छेत्रीज्यू, सूर्य गुरुङज्यू, प्रमेशज्यू, मेरो प्यारो भाइ भूपी कता हुनुहुन्छ। त्यस्तै मैले मेरो आदरणीय गुरु चिरञ्जीवी ढकाल, उहाँसँग धेरै सङ्घ संस्थामा काम गर्ने मैले अवसर पाएको थिएँ। हाम्रो कृष्ण तिमिल्सिना सर, त्यस्तै मेरो प्यारो भाइ प्रमोद, त्यस्तै गरेर तिलकजी जसले आफूलाई एनआरएनको नेतृत्वमा लानको लागि भनेर उभ्याउनु भएको थियो र संस्थालाई एक बनाउनुपर्छ भनेर उहाँले आफ्नो योगदान गर्नुभएको छ। उहाँ निर्वाचनबाट पछि हट्नुभएको थियो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै मेरो असाध्यै असल मित्र डाक्टर मुकुन्द बास्तोला, यहाँले मलाई दिनुभएको मोटिभेसन सपोर्ट मैले thank you भन्न चाहन्छु यहाँ। त्यस्तै उज्जवल भाइ, 2 हप्ताको बिचमा हामी 5 पटक स्कटल्यान्ड गयौँ। 40% भन्दा बढी मतभार भएको स्कटल्यान्डलाई हामीले रेस्पेक्ट गर्नुपर्छ भनेर हामी स्कटल्यान्ड गयौँ। त्यो अभियानमा हामीलाई उज्जवल भाइले धेरै सहयोग गर्नुभयो। त्यस्तै गरेर रामप्रसाद बगाले सर, यहाँको शालीनताको मैले कुनै व्याख्या गर्न सक्दैन, यता हुनुहुन्छ। त्यस्तै अब मैले नाम धेरै लिन सक्दिनँ होला। मैले यो अभियानमा दासु सरलाई भेटेँ, रामचन्द्र सरलाई भेटेँ, मैले धेरै बल्लभ भाइसँग कुरा गरेँ, शिवजीहरू, यो सबै मैले अगाडि भएर भन्नु, पत्रकार साथीहरू, फणेन्द्र सर, सम्पूर्ण साथीहरूसँग मैले अन्तर्क्रिया नगरेको होइन। यो आज नआउनु हुने अभियन्ताहरू हाम्रो भीमलाल सर हुनुहुन्छ, सबैसँग मैले सल्लाह नगरेको होइन, सल्लाह गरेर म आएको हो। मैले अलिकति धेरै बोल्नुपर्ने हुनसक्छ, किनभने मैले समाजमा धेरै प्रश्नहरूको उत्तर दिनुपर्छ, किनभने म प्रश्नहरू रुचाउने मान्छे हो।
अनि यो हामी हाम्रा कमी कमजोरीका बारेमा हामीले छलफल अवश्य गर्नेछौँ, किनभने यही समाजका हामी मान्छेहरू हौँ, हामी यही समाजको सदस्यहरू हौँ। मैले इलेक्सनमा विजय हुने मेरा प्रिय मित्रहरू र अहिले यो कठिन परिस्थितिमा एनआरएनए को भावनालाई एड्रेस गर्नुपर्छ र एनआरएनए एउटा मूल अभियानलाई सशक्त बनाउनुपर्छ भनेर भोलिन्टियर रूपमा, मतलब एउटा स्वैच्छिक रूपमा यो अभियानमा सामेल हुन आउनुभएका तपाईँ आदरणीय मित्रहरू, प्रिय मित्रहरू, तपाईँलाई मैले जति स्यालुट गरे पनि त्यो सम्मान पुग्दैन, किनभने यो समाजको मैले भन्नै पर्छ, यो समाजको अगुवा भने नै साथीहरूसँग मैले प्रशस्तै संवादहरू गरेँ। हाम्रो समाजको विभिन्न अङ्गहरूसँग I can name them, यहाँको आइडियोलोजिकल अर्गनाइजेसनहरूसँग मैले अपिल गरेँ, प्लिज मलाई साथीहरू दिनुहोस्, आउनुहोस्, टिम बनाऊ र बेलायतको एनआरएनलाई यस्तो एनआरएनए बनाऊ, हामी बसेको देशको एनआरएनए संसारको अरू मुलुकहरूले कपी गर्न सकुन्। यहाँ जनजातिहरू हुनेछन्, राजनीतिक आस्थामा रहेका मान्छेहरू हुनेछन् जसले सङ्गठन चलाएको एउटा अनुभवलाई लिएर यहाँ पोख्न सकुन्। बजारमा त्यो कुराहरू चल्यो, राजनीति गर्ने मान्छे, सङ्गठन बुझेको मान्छे, विधान बुझेको मान्छे, पढे लेखेको मान्छे संस्थामा आउनु हुँदैन रे। यो रङ हो। तपाईँले आफ्नो समाजलाई, आफ्नो अर्गनाइजेसनलाई हिँडाउनका लागि समाजशास्त्रको ज्ञान हुनुपर्छ, राजनीति शास्त्रको ज्ञान हुनुपर्छ, अर्थशास्त्रको ज्ञान हुनुपर्छ र तपाईँ हरेक तह र तब्कामा गएर तपाईँ ती मान्छेहरूसँग एकाकार भएर बस्नुपर्छ। मलाई थाहा छ, छिद्र खोज्दै बन्द कोठामा बसेर षड्यन्त्र गर्न मजा हुन्छ। मैले भन्ने गरेको छु, ग्रासरुटसम्म जाने र ग्रासरुटको कुरा नसुनेसम्म हामीले हाम्रो समाजलाई हामीले चाहेको दिशातिर लान सकिँदैन। नेतृत्वमा तपाईँ नेतृत्वमा हुनुहुन्छ, पब्लिकलाई तपाईँले आह्वान गरेर आऊ, मलाई मान, चाकडी गर, पूजा गर, अहिलेको यो शताब्दीमा चल्दैन। हाम्रो देशको राजनीति बिग्रेको छ, हाम्रा सङ्घ संस्थाहरू बिग्रेका छन्। त्यो बिग्रेको सङ्घ संस्था बिग्रेको कारण भनेको हाम्रै गतिविधिहरूले हो भन्ने कुरामा मैले लामो हुन सक्छ, मैले एक्सेप्टेड स्पिचमा यो कुरा गर्दिनँ। हामी छलफलको क्रममा यसलाई हामी अगाडि अवश्य ल्याउनेछौँ। मलाई अलिकति गाह्रो भयो यसले गर्दा, सरी, माफ गर्नुहोला। र यो चाहिँ हाम्रो मैले भने मैले नेपाली डायस्पोराका विभिन्न कम्युनिटीहरूसँग मिलेर काम गर्ने प्रतिबद्धता जाहेर गरेको छु। घोषणापत्रहरू आएका छन् र मैले विश्वास गरेको ग्रासरुटसम्म जाने, ग्रासरुटको कुरा सुन्ने एउटा कुरा र अर्को भनेको नेपालीपनलाई जोगाएर राख्ने एक्सटेन्डेड नेसनलिजम भनेको छु। जसरी नेपालमा बस्ने साथीहरूले आफ्नो देशको माया गर्नुहुन्छ, हामीले पनि व्याकुल माइलाले बनाइदिएको गीत सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर जुन बनाएको छ नि, त्यो भावनालाई यहाँ प्रतिबिम्बित गर्नु छ, त्यो भावनालाई हामीले पालना गर्नु छ, न कि साउथ इस्ट लन्डनमा बस्ने मान्छे नर्थ वेस्ट लन्डनको मान्छेसँग मिल्न हुँदैन, ग्लासगोमा बस्ने मान्छे एडिनबराको मान्छेसँग मिल्न हुँदैन, किनभने जोग्राफिकल डिफरेन्सेसहरू छ। अनि स्कटल्यान्डको मान्छे र वेल्सको मान्छेको बिचमा राम्रो सम्बन्ध हुनु हुँदैन, अनि लन्डनको स्कटल्यान्डको माछा देखो दुलाभित्र हात, सर्प देखो दुला बाहिर हात। आफूलाई अप्ठ्यारो पर्दा यो नगरौँ भन्ने, आफूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ अथवा आफूलाई चाहिँदाखेरि चाहिँ यो समाजमा विकृति ल्याउने हामीहरू नै हौँ, सामाजिक अभियन्ताहरू नै हौँ। त्यसो भएको हुनाले म भन्न चाहन्छु, हामीले चाहेको एनआरएनए भनेको देख्दा देखिने, सुन्दा सुनिने र हामीले छाम्दा छामिने, सुँग्दा सुँगिने। धेरै पैसा अपचलनका कुराहरू निवर्तमान कोषाध्यक्षज्यूले गरेर जानुभयो। त्यसको मेस के छ हामीले हेर्छौँ र त्यसलाई हामीले पब्लिकली हामीले पाएको, हामी त्यो जुन मेस हामीले जिम्मा लिँदैछौँ त्यो मेस हामीले पब्लिकली दुनियाँले देख्ने गरी, दुनियाँले सुन्ने गरी बाहिर ल्याइदिन्छौँ। आजभन्दा आज उपरान्त आउने अरू आर्थिक गतिविधिहरू यहाँहरूले नजर गरिदिनु होला, हामीले गरेका क्रियाकलाप यहाँले वाच गरिदिनु होला, हामीलाई वाच गरिदिनु होला र हामी सदस्यहरूको र सदस्य नभए पनि हाम्रो नेपाली समुदायहरूप्रति उत्तरदायी हुनुपर्छ र उहाँहरूको कसीमा हामी नापिन तयार छौँ भन्ने प्रतिबद्धता मैले व्यक्त गर्न चाहन्छु। त्यस्तै हामीले धेरै कुराहरू गरेका छौँ, इजी मेम्बरसिपका कुराहरू गरेका छौँ। गाह्रो छ, हामीले जहिले पनि आफू सेन्ट्रल, आफू सेन्ट्रिक, नेतृत्व सेन्ट्रिक कामहरू गर्दै गयौँ। सदस्यता बनाइदिने क्रममै अप्ठ्यारो पारिदिने, यो हाम्रो कुरा होइन, माथिकै कुरा हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्टका धेरै कुराहरू आएका छन्।
तपाईँले दुनियाँको सामने कुनै पनि कसीमा आफूलाई मापन गर्न सक्ने गरी संस्थाको नेतृत्व गर्नुभयो भने आम जनमानसमा त्यो संस्थाप्रति विश्वास बढ्दैन। हामीले धेरै कुरा गरेर, धेरै शब्दका कुराहरू गरेर, शब्द बोलेर अब हाम्रो समाज हामीले परिवर्तन गर्न सक्दैनौँ। रियल टाइम आवश्यकता के हो, रियल टाइम फ्रेमवर्कभित्र गएर आजको आवश्यकताको बारेमा, आज हाम्रो समाजलाई हामीले कता लैजाने भन्ने बारेमा छलफल गर्न सक्यौँ भने हामीले चाहेको ठाउँमा बेलायतको मात्र होइन संसारभरिको एनआरएनलाई पुर्याउन सक्छौँ भन्ने कुरामा हाम्रो टिम, म, सबै हामी विश्वस्त छौँ। वास्तवमा मैले धेरै लामो भन्न चाहेको छैन। हामी सबैको संस्था हो, युवाको संस्था हो, विद्यार्थीको संस्था हो, वर्क पर्मिटमा यहाँ आउने साथीहरूको संस्था हो, अनि अहिले विशेष गरेर युरोपबाट यहाँ बस्ती बस्ने साथीहरूको संस्था हो। मैले मेम्बरसिपको ट्रेन्ड हेरेँ, धेरै विद्यार्थीहरू त्यसमा सामेल हुनुभएको छ, धेरै युवाहरू, महिलाहरू, विशेष गरेर युरोपबाट आएको साथीहरू सामेल हुनुभएको छ। त्यसको पछाडिको कारण मैले बुझेको जस्तो लाग्छ मलाई। मैले बुझेसम्म के हो भने बेलायत जस्तो ठाउँमा सङ्घ संस्थाहरू specially NRN it must be really really good भनेर आएको हुन सक्नुहुन्छ होला, उहाँहरूले देख्नु भइरहेको छ। तर अहिले रामशरण सिंहखोडाज्यू, हितकाजीज्यू, यहाँहरूले जुन ढङ्गले निर्वाचन गराएर यहाँसम्म ल्याइदिनु भएको छ, धन्न उहाँहरूले अहिलेसम्म अहिले सराप्ने स्थिति छैन। हामीले झैझगडा गरेनौँ, हामीले अप्रिय कामहरू गरेनौँ। आज म जित्दाखेरि म जति खुसी छु, सायद म यो समाजमा यो एनआरएनको स्थापना गर्दा बेन्च टेबल मिलाउने मान्छे मध्येको एउटा हुँ। त्यतिखेर हामी अर्कै सङ्घ संस्थामा सक्रिय थियौँ। आदरणीय चिरञ्जीवी ढकाल सचिव हुँदाखेरि हामी त्योदेखिबाट आएको। मैले अहिलेसम्म एनआरएनको युकेको अध्यक्ष बनौला भन्ने सोचेको थिएन। म त्यो बन्ने दौडानमा थिएन। म पदको लागि एनआरएन युकेको अध्यक्षको रूपमा आएको होइन। लिडरसिप क्राइसिस भयो, हाम्रो समाजमा कोही पनि अगाडि बढेन र हाम्रा साझा समस्याहरूको बारेमा छलफल भएन भनेर मैले दुनियाँले देख्ने गरी हाम्रा समस्याहरू यस्ता यस्ता छन्, दुनियाँले सुन्ने गरी यस्तो यस्तो भइरहेको छ भन्ने कुरा भन्नको लागि म आएको छु। मलाई लाग्छ यहाँहरूको विश्वास, यहाँहरूको समर्थन र यहाँहरूको एउटा जुन क्रिटिकल सुझाव हुन्छ, आलोचनात्मक सुझावहरू पाइयो भने हामीले यो संस्थाका धेरै सुधार्न नसकेका कुराहरू सुधार्न सकिन्छ। त्यस्तै सदस्यताको कुरा साथीहरूले गर्नुभयो। सदस्यताको शुल्कको समस्या होइन, सदस्यता कसरी बनाउने भन्ने ट्रेन्डको समस्या हो जस्तो मलाई लाग्छ। हामीले एनआरएनलाई यस्तो एनआरएन बनाउन चाहेका छौँ जसले संसारका एनआरएनले कपी गरोस्। मैले धेरै भनिनँ, मैले यो क्याम्पेनको दौरमा म ग्रासरुटमा पब्लिकमा जान धेरै ट्राई गरेँ र यो संस्थालाई मिलाएर एक मना एक मत बनाएर एउटा सर्वसम्मत नेतृत्वमा चुन्नको लागि मैले धेरै प्रयास गरेँ। 90% भन्दा बढी प्रयास सफल भयो र केही प्रयास असफल भयो। असफल यो मानेमा कि यो संस्थामा योगदान दिने केही साथीहरू अहिले छुट्नुभयो, उहाँहरू महत्त्वपूर्ण हुनुहुन्थ्यो। र अघि हाम्रो निर्वाचन आयुक्तले भन्नुभयो पहिला सफल हुन नसकेका साथीहरू कमब्याक गर्नुभएको छ। त्यस कारणले यो अभियान हो, अभियानमा कन्टिन्युएसनको धेरै ठुलो महत्त्व छ। यसको बारेमा हामी छलफल गरौँला। त्यसो भएको हुनाले हामीलाई यहाँहरूले फलो गर्नुहोला, हामीलाई यहाँहरूले वाच गर्नुहोला र आवश्यक परेको बेलामा सहयोग समर्थन गर्नुहोला। हामीले चाहेको एनआरएनए सबैले फिल गर्न सक्ने मैले पटक पटक भनिसकेको छु। एकदम ट्रान्सप्यारेन्ट, असाध्यै जवाफदेही र एकदम एक्जाम्पलरी खालको बनाउन सकियो भने मलाई लाग्छ बेलायतबाट जाने सन्देश राम्रो हुनसक्छ। स्कटल्यान्ड, वेल्स, नर्दर्न आयरल्यान्ड र इङ्ल्यान्ड चारवटा राज्यमा बाँडिएको एनआरएनलाई हामीले सदस्यताको प्रपोर्सनको आधारमा प्रायोरिटी दिनुपर्ने हुन्छ काम गर्दाखेरि। त्यसको बारेमा हामी डिटेलमा कुराहरू अवश्य गर्नेछौँ। मैले केही कुराहरू छुटाएँ जस्तो लाग्छ, तर समय अभावले गर्दा म त्यहाँ धेरै छलफल गर्न सकिनँ। र म फेरि पनि भन्छु, बाहिर बसेर नेगेटिभिटी कुरा नगरिदिनु होला, कुनै सुझावहरू दिनु छ भने आएर गरिदिनु होला। र व्यक्तिगत रूपमा र आफूलाई मन पर्दाखेरि कुनै कुरा सत्य हुने, आफूलाई मन नपर्दाखेरि असत्य हुने हुँदैन। त्यसो भएको हुनाले फेयर काम गर्नुहोस्। र मैले एउटा दुःखको साथ यो क्याम्पेनमा एउटा साह्रै दुःख महसुस गर्नु पर्यो। मेरो मित्रहरूले मेरो I don't know कसले गर्नुभयो, म ब्लेम गर्न सक्दिनँ, मेरो फेसबुक एकाउन्टमा कम्प्लेन गरेर सोसल समथिङ, सोसल के भन्छ त्यसलाई, होइन सोसल भाइलेन्स समथिङ के भनेर गर्नुभएछ। हजुर, कम्युनिटी भाइलेन्स समथिङ के, त्यसमा म जान पनि चाहँदिनँ, मैले भन्न पनि चाहेको थिएन। तर डाक्टर मुकुन्द बास्तोला हाम्रो टिम बसेर धेरै एक्सपर्टिजहरू लिएर आएर हामीले भन्यौँ, मेरो सामाजिक चेत खुलेदेखि समाज परिवर्तनका लागि अन्याय अत्याचारको विरुद्धमा म लागिरहेको छु। म एकदमै सामान्य मान्छे हो, म एकदमै सामान्य परिवारमा जन्मेको म बेलायतमा 25 वर्ष बस्दाखेरि पनि मैले अझै पनि म एकदम ग्रासरुटको मान्छेको रूपमा आफूलाई उभ्याउन सफल भएको छु। यो बेलायत जस्तो ठाउँमा यो यहाँको सङ्घ संस्थाहरू, यहाँको भूगोल, यहाँका सारा कुराहरूमा मैले मसिनो रूपमा बुझ्ने मौका पाएको छु। मैले बुझेको छु हाम्रो समस्या के हो भन्ने कुरा राम्रोसँग बुझेको छु। त्यस कारणले मैले समस्याहरूलाई एक ठाउँमा लिएर आएर त्यो समस्या समाधानको लागि हाम्रो कम्युनिटिजहरूलाई जोड्न सक्छु भन्ने विश्वास छ र यस्तो दुनियाँले विश्वास गरेका साथीहरूको समर्थनमा हामीले बिना स्वार्थ यो संस्थालाई अगाडि बढायौँ भने मलाई लाग्छ 2 वर्षपछि यो संस्थाको सदस्यता बढाउनको लागि कुनै साथी आएर लिडरसिप क्राइसिस हो सदस्य बनाऊ भन्दै जानुपर्ने परिस्थिति छैन। पैसा खर्च गर्दै सदस्य बनाएर हिँड्नुपर्ने परिस्थिति आउने छैन। मलाई त्यो विश्वास छ। मैले यो भन्ने क्रममा केही कुराहरू धेरै कुरा छुट्याएको हुन सक्छु। वान नेसन वान एनआरएनए, एउटा एकताबद्ध एनआरएनए बनाउने कुरामा मेरो भूमिका रहनेछ। केन्द्रको विवादसँग साथीहरूले प्रशस्तै प्रश्न उठाउनुभयो कि हाम्रो प्रभाव, हाम्रो समस्या भनेको केन्द्रको विवाद होइन। हामी यहाँ ग्रासरुटसम्म गएर यहाँको पब्लिकसँग इन्ट्याक्ट गरेर हामी यहाँ काम गरेर एनआरएनको झन्डा बेलायतको हरेक कुना कुनामा गएर फहराउने हो भने केन्द्रको जतिसुकै विवाद हो, we are not interested. हामी केन्द्रको विवादमा नगइकन यहाँ बस्यो भने केन्द्रका मान्छेहरू हामीसँग अनुमति नलिकन हाम्रो एनआरएनको प्रोग्राममा आउन सक्नुहुन्न। मलाई विश्वास छ, म आज सार्वजनिक रूपमा साथीहरूको अगाडि भन्छु, केन्द्रको विवादमा हाम्रो एनआरएन युकेको कुनै पनि साथीहरू लाग्नुहुने छैन, म स्वयं लाग्ने छैन र हामी तटस्थ भूमिका यहाँहरूको अगाडि दुनियाँले देख्ने गरी गर्नेछौँ भन्ने कुरा मैले आज यहाँ सबैको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। कुनै पनि राजनीतिक पार्टीको इन्ट्रेस्टले, कुनै पनि सङ्घ संस्थाको इन्ट्रेस्टले हाम्रो संस्था र मेरो नेतृत्वमा भएको संस्था हामी विचलित हुने छैनौँ, हामी विभाजित हुने छैनौँ भन्ने कुरा पनि मैले मेरो साथीहरूको अनुमतिमा घोषणा गर्न चाहन्छु। र अन्तिममा मैले एउटा कुरा भन्न थालेको बिर्सेछु। र अघि श्यामजीले मेरो नाम एनाउन्स गर्ने बेलामा धेरै समय पज गर्नु मलाई डर लागिरहेको थियो, कतै उहाँले मेरो नाम घोषणा पो गर्नु कि भनेर। तर धन्यवाद, यहाँले मेरो नाम घोषणा गर्नुभयो। एकदम फेयरली हामीलाई संस्थाको जिम्मेवारी दिनुभयो। यसको लागि अहिले आजको मिति र अहिले कति बज्यो? झन्डै 8 बज्यो। 27 जुलाई 2025 8 बजेपछि एनआरएनए संस्थाका हुने हरेक गतिविधिको अफिसियल गतिविधिको जिम्मा मैले लिनेछु। यो हाम्रो अफिसियल एनआरएनए हो। यसको एनआरएनए संस्थाको कारणले हाम्रो बेलायतवासी नेपाली समुदायमा कुनै क्षतिपूर्ण गयो अथवा हाम्रो कारणले, हाम्रो संस्थाको कारणले कुनै अप्रियता आउन लाग्यो भने त्यसको मोरल जिम्मेवारी मैले लिनेछु। र मेरो साथीहरूले, टिमले संस्थाको इज्जतलाई माथि बढाउनको निम्ति हर तरहले प्रयास गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हरेक बैठकमा उपस्थित हुनुहोला, संस्थाले अपिल गरेको कुराहरूमा साथ दिनुहोला, दिन्छौँ भन्ने प्रतिज्ञा हामी सामूहिक रूपमा गर्न चाहन्छौँ। र हरेक बैठकमा आउने साथीहरूको हामीले नाम सार्वजनिक रूपमा पेश गर्नेछौँ। कुनै साथी बैठकमा उपस्थित हुन सक्नु भएन उचित जानकारी बिना, हामीले पब्लिकली उहाँ आज बैठकमा आउनु भएन भनेर हामी सोसल अडिटको लागि हामी तयार हुनेछौँ। हामीले कबुल गरेका बाचाहरू, हामीले गर्नुपर्ने कामहरू, यो संस्थाको रिब्रान्डिङ गर्नको लागि, यो संस्थामा आफै सदस्य बन्ने मान्छेहरूको लाइन लगाउनको लागि हामी रियल टाइम फ्रेमवर्कभित्र बसेर काम गर्न तयार छौँ भन्ने कुरा सम्पूर्ण साथीहरूको तर्फबाट मैले एनआरएनए युके 2025-27 को अध्यक्षको हैसियतले दुनियाँको सामने यो कबुल गरेको छु। म 2 वर्ष पछाडि यही ठाउँमा उभिएर, यस्तै मञ्चमा उभिएर यो कुरा गर्वका साथ भन्न सक्नेछु भन्ने विश्वास दिलाउँदै यही समाजमा हुर्केको, यही समाज बुझेको एउटा सामान्य मान्छे मलाई लाग्छ मैले हाम्रो समाजलाई सयौं थुङ्गा फुलको माला जस्तै गरेर एक ठाउँमा ल्याउने कुरामा योगदान गर्न सक्नेछु भन्ने कुरा मसँगै हुनुभएका साथीहरूको मन्जुरीले, हाम्रो सहमतिले मैले यो कुरा यहाँहरूको समक्ष राख्दै यो पद हामीले 2025-27 कार्यकाल स्वीकार गरेको घोषणा गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, एनआरएनए युकेको नवनिर्वाचित 12औं कार्य समितिले शपथ तथा पदभार ग्रहण गरेको एक स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। तपाईँ हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News with Shiv Bhandari.